जय मसीह मेरो प्रियहरू, स्वागत तपाईँलाई हाम्रो यो च्यानलमा। अनि आज म चाहिँ रातको प्रार्थना गर्न गइरहेको छु। त्यो कारणले राति सुत्न अगाडि यो प्रार्थना सुनेर मात्रै सुत्नु होला। अनि यो प्रार्थना सुनेर सुतिसके पछाडि तपाईँले अब अरू दिन प्रार्थना गर्ने बेला यो प्रार्थनालाई सुनेर दोहोऱ्याउन सक्नुहुन्छ, अथवा तपाईँले राति यसरी नै प्रार्थना गरेर सुत्नु होला। आमेन। जब यसरी सुत्नुहुन्छ तपाईँको लाइफ आज दिएको मैले वर्डद्वारा सेम रहँदैन। हालेलुया। त्यो कारण स्क्रिनमा नम्बर देख्नुभयो होला, हाम्रो वाट्सएप नम्बर हो। यसमा तपाईँ सेभ गरेर आफ्नो प्रार्थना विषयहरू पढाउन सक्नुहुन्छ, जे पनि छ भन्न सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। अनि यही नम्बरमा तपाईँ प्रभुको राज्यको लागि दशंश आफ्नो बेटी बिउहरू पठाउने इच्छा छ, प्रभुको भवन हामी जमिन लिएर चर्च बनाउने योजनामा छ, त्यसको लागि पनि सहायता गर्ने इच्छा छ भने यसैमा सम्पर्क गरेर तपाईँ हामीलाई गर्न सक्नुहुन्छ। बाइबलले भन्छ, देऊ तिमीहरूलाई पनि दिनेछ, जुन नापले दिन्छ सोही नापले तिमीलाई दिनेछ। जब दिन्छौँ परमेश्वरले स्वर्ग खोल्नुहुन्छ। आमेन। त्यो कारण तपाईँ दिन सक्नुहुन्छ। आउनुहोस् हामी प्रार्थनामा जाउँ। आँखा बन्द गर्नुहोस्, म प्रार्थना गर्छु। तपाईँको सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु मेरो खुदा प्रभु, तपाईँले आज दिनभरि सम्हाल्नुभयो मेरो खुदा। म प्रार्थना गर्छु आजको रात पनि सम्हालेर आनन्दको मिठो निन्द्रा दिनुहोस्। जजना मलाई सुन्दै हुनुहुन्छ अहिले यस समय, म प्रार्थना गर्छु प्रभु, तपाईँबाट आउने निन्द्रा येशूको नाउँमा आनन्द र शान्तिको निन्द्रा हुन्छ। किनभने भजन सङ्ग्रह 4:8 भन्छ, म शान्तिमा पल्टने छु र निदाउने छु, किनभने मेरो सुरक्षा गर्नेवाला परमप्रभु परमेश्वर तपाईँ नै हुनुहुन्छ। तपाईँ हुनुहुन्छ प्रभु सुरक्षा दिनको लागि। ओ येशूको नाउँमा तपाईँको सुरक्षा आज हरेकमाथि रहोस्। रेहान्दा ला ब्रान्दा ना गर्रा गल्ला मस्यकतना मन्दनामा। म विश्वास गर्छु प्रभु आजको रात सम्हाल्नु भएको छ, आनन्दको मिठो निन्द्रा दिएर तपाईँले हामीलाई आशीर्वाद गर्नुभएको छ। आज राति सपनामा पनि प्रभु तपाईँको दर्शनहरू देख्नेछु, तपाईँ आउनुहुनेछ, मसँग सपनाद्वारा बोल्नुहुनेछ येशूको नाउँमा। अन्त सपनाद्वारा मेरो परमेश्वर साँच्चै नै तपाईँले ठुला ठुला कामहरू प्रकट गर्नुहुनेछ। येशूको नाममा म विश्वास गर्छु। आनन्दको मिठो निन्द्रा दिने येशू तपाईँ हुनुहुन्छ, आनन्दको मिठो सपना दिने येशू तपाईँ हुनुहुन्छ। ओ thank you lord, म तपाईँलाई धन्यवाद गर्छु प्रभु। म प्रार्थना गर्छु मेरो परमेश्वर, आजको रात उहाँहरूको जीवनमा जे पनि समस्याहरू थियो, आज राति त्यो समस्याको अन्तिम रात हो प्रभु येशूको नाममा। किनभने लेखिएको छ, यदि तिमीले विश्वास गर्छौ र शङ्का गर्दैनौ र यस पहाडलाई समुद्रमा खस भन्छौ भने तिम्रो लागि त्यस्तै हुनेछ। नासरत येशूको नाउँमा म प्रार्थना गर्छु राइट now त्यो समस्याको पहाडहरू ढलिजानको लागि, त्यो समस्याको पहाडहरू आज समुद्रमा गएर खस्नको लागि प्रभु येशूको नाउँमा हर एक समस्याको पहाडहरू खस। रागा डागा नागा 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 मन्दा नम शकथना मन्दा नम खन्ना नागा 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 रागा लका तरब यबद नम करबा रेगे डेगे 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 डेगे। Right now be free, be free, be free. आजाद भइजाऊ समस्याबाट येशू मसीहको सामर्थ्य नाममा। जुन बिमारीको पहाड छ आज समुद्रमा गएर खसोस् येशूको नाममा, किनभने लेखिएको छ येशूको कोर्राको चोटले हामी निको भइसक्यो। बिमारी out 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 out, fire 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 fire, out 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 out, फट फायर येशू मसीहको सामर्थ्य नाममा, फायर येशू मसीहको सामर्थ्य नाममा, फायर। रागा नागा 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 मन्त्र नमस्कार थना मन्त्र। जाओ जाओ जाओ, बिमारीहरू जाओ, रोगहरू जाओ, समस्याहरू जाओ। कमान्ड गर्छु येशू मसीहको सामर्थ्य नाममा। Be heal, be heal, be heal, be heal. आजको रात बिमारीहरूको अन्तिम रात हो। ए दुष्ट आत्मा, तेरो त नराम्रो त घिनलाग्दो हात निकाल्ने आज, तेरो नराम्रो त घिनलाग्दो हात निकाल आज विश्वासीको जीवनबाट। फट येशूको नाउँमा। आजको रात तेरो अन्तिम रात हो। जल पवित्र आत्माको आगोले, आगो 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 आगो, fire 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 fire. हरेक फाइनेन्सिङ प्रब्लम हाल्ने, आर्थिकमा समस्या हाल्ने, फायर फायर फायर। आजको रातपछि यो फाइनेन्सिङ प्रब्लम फर्केर आउने छैन, आर्थिक समस्या फर्केर आउने छैन प्रभु येशूको नाउँमा। घोषणा गर्छु, घोषणा गर्छु येशूको आलो रगतले दुष्ट आत्माको सबै योजनाहरूलाई म रद्द गर्छु, रद्द गर्छु। येशूको रगतले बार लगाउँछु म ओ उहाँहरूको जीवनलाई आज। ओ आज रात हरेक समस्याहरूको अन्तिम रात हो येशूको नाममा। ओ कसैको परिवारले नशा गरिरहनुहुन्थ्यो भने आजको रातपछि त्यो नशा फेरि दोहोऱ्याउनु हुने छैन। बिहान उठ्दा ओ टोटल्ली नसालाई छोडेको येशूको नाममा घोषणा गर्छु। हर बिमारीले छोडेको घोषणा गर्छु। हरेक समस्याको पहाडहरू ढलेर मैदान भएको घोषणा गर्छु प्रभु येशूको नाममा। ओ नाश भइजा, दुष्टका युक्ति योजनाहरू नाश भइजा। आजको रातपछि उहाँहरूको जीवनमा मेरो प्रभु तपाईँको ठुलो कामहरू प्रकट होस् लेखिएको छ। ओ असफलताको आत्माहरू जम्मै नाश भइजाउन्, किनभने लेखिएको छ परम प्रभु हामीसँग भएपछि हर काममा हामी सफलता भइन्छ। ओ आजको यो रातपछि असफलताका ती आत्माहरू फर्केर आउने छैनन्। आजको रात असफलताको अन्तिम रात हो येशूको नाउँमा। ओ किनभने लेखिएको छ हामी विजेताभन्दा बढ्दो गरेछौँ। हारका कुराहरू, त्यो हारका ढुङ्गाहरू, हारका ती बन्धनहरू आजदेखि, आजको यो रातपछि काम गर्ने छैन। आजको रात तेरो अन्तिम रात हो हार, येशूको नाउँमा। आजको रातपछि तेरो अन्तिम रात हो असफलता, येशूको नाउँमा नाश भइजाने आज्ञा गर्छु म। रे बाबा ला ला हजारा दाना हर्रा खा दाना रा मान्दा ला ब्रा दाना खा नामा सकारबा। प्रभु म प्रार्थना गर्छु तपाईँको वचन नै उहाँहरूको जीवनमा पुरा होस्, किनभने वचनमा जे कुरा लेखिएको छ त्यो कुरा नै मेरो परमेश्वर हाम्रो जीवनमा पुरा हुन्छ। आशिषको मूल आजको रातपछि उहाँहरू हुनुहुनेछ येशूको नाउँमा। आजको रातपछि यो असफलताको आत्मा फर्केर आउने छैन। आजको रातपछि यो हारको आत्मा फर्केर आउने छैन। आजको रातपछि यो चिन्ताका आत्माहरू आउने छैनन्। बाइबलले भन्छ, ओ तिमीहरू चिन्ता नलियो, किन चिन्ता लिन्छौ? तिमीहरू परमेश्वरको नजरमा बहुमूल्य हौ। यस, तपाईँहरू बहुमूल्य हो। तपाईँ परमेश्वरको नजरमा बहुमूल्य भएर नै परमेश्वरले आफ्नो पुत्र पठाउनु भयो तपाईँलाई रगत बगाएर मूल्य तिरेर छोडाउनको लागि, तपाईँको पापबाट तपाईँलाई निकाल्नको लागि। त्यसैले आज येशूको नाउँमा दुष्ट आत्माको अन्तिम रात प्रभु येशूको नाममा, दुष्ट आत्माको अन्तिम रात प्रभु येशूको नाममा। रागा नागा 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 मन्द नम शकथा नमन्द नमः कला कथा न बौलु बियाला महाले के से के के रेबे। आजदेखि कुनै पनि प्रभु ओ बाधा अडचनले उहाँलाई छेक्ने छैन। ओ मण्डली जानबाट छेक्ने दुष्ट आत्मा र आजको रातपछि काम गर्न पाउने छैन। परिवारमा एकता हुन नदिने दुष्ट आत्मा आजको रातपछि काम गर्न पाउने छैन। हरेक ती झगडाका आत्मालाई म नाश भइजाने आज्ञा गर्छु। नाश भइजा, नाश भइजा, नाश भइजा। दुष्ट आत्मा, तेरो सबै प्रभाव, तेरो सबै शक्ति आज नाश भएकोमा घोषणा गर्छु प्रभु येशू मसीहको सामर्थ्य नाममा। रागा नागा नागा मन्द नमस्कार नाममा आजको रातपछि उहाँहरूको जीवन मेरो प्रभु उन्नतिमा जानेछ। आजको रातपछि उहाँहरू सेम रहनु नै छैन। ओ आउँदो समय उहाँहरूको लागि ओ मेरो येशूको नाममा सफलताको समय हुनेछ। ओ आउँदो समय उहाँहरूको लागि विजेताको दिन हुनेछ, विजेताको समय हुनेछ। आउँदो समय उहाँहरूको लागि चङ्गाईको समय हुनेछ। आउँदो समय उहाँहरूको लागि आशिषको मूल बन्ने समय हुनेछ येशू मसीहको सामर्थ्य नाममा। आशिषको मूल, ओ आशिषको मूल, आशिषको मूल उहाँहरूबाट आशिषहरू बग्नेछ, मानिसहरूले देख्नेछन्, गवाईहरू प्रकट हुनेछ, ठुला ठुला गवाईहरू आउनेछ येशूको नाममा। आजको रातपछि उहाँहरूको लाइफ सेम रहँदैन। प्रभु येशू ख्रिस्टको सामर्थ्य नाममा म घोषणा गर्छु मेरो परमेश्वर, आजको रात उहाँहरूको हरेक कुराको अन्तिम रात हो। नेगेटिभ कुराहरू माइन्डमा बढी आउँछ, सताउँछ। आजको रात अन्तिम रात हो। तेरो फायर येशूको नाममा आउट, फर्केर नआइज। प्रभु येशू मसीहको सामर्थ्य नाममा बिहान उठ्दा उहाँहरूको परिवारमा छुट्टै एउटा शान्ति पैदा भएर आउनेछ, छुट्टै एउटा शान्तिले जन्म लिनेछ येशूको नाउँमा, छुट्टै एउटा चङ्गाईले जन्म लिनेछ येशूको नाममा। सामर्थ्य कामहरू प्रकट भएको उहाँहरूले महसुस गर्नुहुनेछ आजको रातपछि प्रभु येशूको सामर्थ्य नाममा। ओ उहाँहरूको ढोकाहरू खोलिएको छ, किनभने लेखिएको छ जे कुरा पृथ्वीमा बाँध्छौ बाँधिनेछ, जे कुरा पृथ्वीमा फुकाउँछौ स्वर्गमा पनि फुकाइनेछ। आजदेखि ती बन्द ढोकाहरूलाई ओ उहाँहरूको जीवनमा खोल्नको लागि म आज्ञा गर्छु। आजको रात त बन्द ढोकाको अन्तिम रात हो, फोरिनलाई तयार भई येशूको नाउँमा। ओ स्वर्गदूतहरूले फुटालुन् ती ढोकालाई येशूको नाउँमा। हालेलुया, हालेलुया। आजको रातपछि तपाईँहरूको जीवन बेस्ट भइसकेको म घोषणा गर्छु। तपाईँले नसोचेका आशिषहरू तपाईँको जीवनमा, तपाईँले कल्पना पनि नगरेका आशिष तपाईँको जीवनमा रिलिज भएको म घोषणा गर्छु प्रभु येशू मसीहको सामर्थ्य नाममा। हालेलुया। धन्यवाद, धन्यवाद, धन्यवाद। हाम्रो प्रार्थना सुन्ने परमेश्वर, महिमा तपाईँलाई दिन्छु। धन्यवाद, धन्यवाद येशू प्रभुको नाउँमा। आमेन, आमेन, आमेन। धन्यवाद मेरो परमेश्वर, तपाईँले काम गर्नुभएको छ। हालेलुया। हुन्छ, सबैजनालाई जय मसीह। जजनाले हेर्नुभएको छ, स्क्रिनमा आउने वाट्सएप नम्बर हाम्रो, यसलाई सेभ गर्नु होला अनि प्रार्थना विषय तपाईँले पढाउन सक्नुहुन्छ। अनि साँच्चै नै हाम्रो परमेश्वर महान हुनुहुन्छ। आमेन। तपाईँले यसरी नै प्रार्थना गरेर सुत्ने हो हरेक। अनि पोखरामा हाम्रो मण्डली कहाँ छ के छ तपाईँलाई थाहा छैन भने तपाईँ आउन सक्नुहुन्छ। मण्डली खोजेर प्रार्थना गर्नु हामी तपाईँको लागि गर्नेछौँ। अनि तपाईँलाई प्रभुले धेरै आशिष दिनुहुन्छ। जय मसीह।